नमस्कार, म सञ्चारकर्मी विजय विस्फोट। मेरो युट्युब च्यानल फेस टु फ्याक्टको लकडाउन डायरी भाग 10 मा यहाँहरूलाई स्वागत छ। आजको यो विषयलाई मैले लाइभ प्रसारण मार्फत यसलाई प्रत्यक्ष प्रसारण गर्ने योजना थियो, तर यति बेला मेरो घरको नेट बिग्रिएको छ, त्यसकारणले मैले यो भिडियो रेकर्डिङ गरेर यसलाई नेट आइसकेपछि अपलोड गर्नेछु। आज वैशाख 14 गते चौथो चरणको लकडाउन अर्थात् 12 दिनको लकडाउन भोलि मध्यरातिमा सकिने टाइम हो, तर आज बसेको मन्त्री परिषदको बैठकले जारी लकडाउनलाई आगामी वैशाख 25 गतेसम्मको लागि थप गरेको छ। त्यस्तै गरेर आन्तरिक र अन्तर्राष्ट्रिय उडानहरू वैशाख 31 गतेसम्मको लागि प्रतिबन्धित रहनेछन्। र आजको मन्त्री परिषद बैठकमा कोरोना या कोभिड-19 को जुन सङ्क्रमण नेपालमा फैलिनुबाट जुन रोकिएको छ या अवस्था कन्ट्रोलमा छ, नियन्त्रणमा छ, त्यसको कारण लकडाउन भन्ने निष्कर्ष निकालेको पनि प्रेसित समाचारमा उल्लेख रहेको छ। आज म यही लकडाउन जुन पटक पटक गरेर लम्बिँदै गएको छ यसको बारेमा केही तथ्यगत रूपमा अध्ययनमूलक विश्लेषण लिएर यहाँहरूको यो माझमा यो श्रृङ्खला मैले आजको यो एपिसोड केन्द्रित गर्नेछु। आउनुहोस् पहिले लागौँ। अहिलेसम्म नेपालमा सङ्क्रमितको सङ्ख्या आजको वैशाख 14 गतेसम्म स्वास्थ्य मन्त्रालयले को आधिकारिक तथ्याङ्क अनुसार जम्मा 51 जना सङ्क्रमित रहेका छन्। त्यस्तै गरेर निको भएर घर जानुभएको सङ्ख्या 7 रहेको छ भने टेस्टिङ सङ्ख्या कुल 45,000 रहेको छ। र अहिलेसम्म खुसी हामीले मान्नुपर्छ, एकजनाको पनि कोरोनाबाट मृत्यु भएको छैन। वीरगञ्जमा हिजो भएको महिलाको एउटा मृत्यु कोरोनाबाट भयो भन्ने आएको थियो, वास्तवमा त्यो होइन रहेछ। उनी ब्लड क्यान्सरबाट आक्रान्त थिइन् र भरतपुर मेमोरियल अस्पतालमा उनको उपचार भएको भन्ने कुरा पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब यो जुन थपिएको थप 10 दिनको जुन लकडाउन छ यो अवैज्ञानिक छ, अव्यवहारिक छ। यो कुरालाई पुष्टि गर्नको लागि मसँग केही तथ्याङ्कहरू छन्। पहिलो कुरा, हिजोसम्म जुन यो महामारीको विरुद्धमा सरकारले बनाएको उच्च स्तरीय समिति छ, त्यो समितिले विभिन्न यो क्षेत्रका विज्ञहरू, आर्थिक विज्ञ, स्वास्थ्य विज्ञहरूसँग छलफल गर्दा यसलाई एउटा गाइडलाइन बनाएर खुकुलो बनाउँदै लैजाने भन्ने सुझावसहितको छलफल भएको थियो र त्यो सुझाव मन्त्री परिषदमा प्रस्तुत गरिएको थियो भन्ने स्रोतहरूले बताउँछन्। तर त्यसको कुनै पनि विश्लेषण नगरिकन मात्र लकडाउनकै कारण यी सबै समस्याबाट हामी मुक्त रहेका छौँ भन्ने निष्कर्षसहित आज बसेको मन्त्री परिषदको बैठकले यो लम्ब्याउने निर्णय गरेको छ। अब यो जुन लम्ब्याइएको लकडाउन छ, आजसम्म यो पालना हुनुमा र मानिसहरूले सरकारको निर्णयलाई सहर्ष स्वीकार्नुमा हरेकको मुखमा एउटै कारण यो हाम्रो निम्ति हो। यो कुराले अधिकांश जनताहरू सरकारको यो कदम जुन विश्वव्यापी रूपमा रहेको छ, विश्वका प्राय सबै देशहरू, प्राय मैले किन भने कतिपय देशहरूमा लकडाउनलाई घोषणा गरिएको छैन र गरिएको ठाउँमा पनि खुकुलो बनाउने क्रम जारी छ। र यस क्रममा लकडाउनको स्थितिलाई हेर्दा विश्वव्यापी रूपमा अहिलेसम्म दक्षिण कोरियाले आफ्ना समस्त आर्थिक गतिविधि, सामाजिक गतिविधि कायम राखेर साथै सुरक्षाका उपायहरू र अन्य स्वास्थ्य सम्बन्धी उपचारहरूको व्यवस्थालाई व्यवस्थित बनाएर दक्षिण कोरियाले एउटा विश्वव्यापी रूपमा आफ्नो एउटा नयाँ मोडल प्रस्तुत गरेको छ। त्यहाँ पनि हामी जस्तै जनताहरू छन्।
त्यस्तै गरेर अर्को उदाहरण लकडाउनको एउटा राम्रो उदाहरण प्रस्तुत गरेको छ इन्डोनेसियाले। इन्डोनेसियाले पनि लकडाउनलाई कठोर नबनाएर सावधानीपूर्वकका उपायहरू अपनाएर आफ्नो देशको आन्तरिक कामहरू, कार्यहरू, आर्थिक गतिविधिहरू, सामाजिक गतिविधिहरूलाई जारी राखेको छ। त्यस्तै गरेर मित्र राष्ट्र पाकिस्तानले पनि उनका प्रधानमन्त्रीले केही समय अगाडि एउटा आफ्नो सार्वजनिक एउटा टेलिभिजन कार्यक्रममा अन्तर्वार्तामा मेरो देशका अधिकांश जनताहरू गरिब छन् र म शक्तिपूर्वक या कडाइपूर्वक लागू गर्दा मेरो जनताले थेग्न सक्दैनन् भनेर उनले सावधानीको उपाय जहाँ बढी यसको स्थिति छ त्यहाँ केही नियन्त्रणहरू गरेर यसलाई अपनाइरहेका छन्। र अहिले विश्वमा मुस्लिम समुदायहरूको रमजान यो गएको हिजोदेखि शनिबारदेखि सुरु भएको छ र त्यसको लागि नमाज पढ्नको लागि त्यहाँका जति पनि धार्मिक स्थलहरू छन् तिनलाई एउटा दूरी कायम गरेर एउटा सचेतना अपनाएर सावधानी अपनाएर खुल्ला गरिएको छ। यो मैले किन उठाइरहेको छु भन्दाखेरि हामीभन्दा अत्यन्त विकसित, हामीभन्दा बढी समस्याग्रस्त रहेका देशहरूमा पनि र इभन अमेरिकाको कुरा गर्दाखेरि पनि त्यहाँ ठुलो बहस उठिरहेछ र ठुल्ठुलो प्रदर्शनहरू सुरु भएका छन्। लकडाउनलाई थेग्न नसकेर मूलत आर्थिक रूपमा कमजोर, बेरोजगारी र खाद्यान्न लगायतको कारणले अमेरिकामा ठुलो प्रदर्शन सुरु भइसकेको छ सडकमा। त्यस्तै गरेर छिमेकी मुलुक भारतको कुरा गर्दाखेरि पनि भारतले पनि लकडाउनलाई जारी गरे तापनि कृषि, साना उद्योगहरू र साना रूपमा काम गर्ने, ज्याला मजदुरी काम गर्नेहरूलाई एउटा सावधानीपूर्वक काम गर्ने अनुमति अस्ति मात्रै दिएर त्यहाँ केही खुकुलोको सङ्केत भारत सरकारले दिएको छ। अब आउँ हामीतिर नेपालमा यसलाई हेर्दाखेरि अहिले मैले आजको यो भिडियोमा विशेष गरेर देशभरिका मानिसहरूको बसोबास रहेको ठाउँ राजधानीलाई मात्र मैले यो तथ्याङ्कमा लिएको छु। आगामी भिडियोहरूमा अन्यत्र ठाउँको पनि समावेश गर्नेछु। राजधानी काठमाडौँमा भक्तपुर, ललितपुर र काठमाडौँ गरेर करिब 65 लाखको जनसङ्ख्या रहेको छ। तीमध्येमा चारवटा वर्ग आर्थिक रूपमा यो राजधानीमा बसोबास गर्दछन्, स्थायी अस्थायी रूपमा। निम्न मध्यम वर्ग जसले मासिक 20,000 भन्दा कम आम्दानी गर्दछ र विशेष गरेर यो असङ्गठित क्षेत्रसँग सम्बन्धित साना कामहरू, ज्यालादारी कामहरू, दैनिक ज्यालादारीका काम गर्नेहरू, चाहे ती फोहोर टिप्नेहरू होलान् या सानो एउटा नाङ्लो पसल राखेर काम गर्नेहरू होलान् या एक डोको सागमा बेचेर आफ्नो जीवन निर्वाह चलाउनेहरू लगायतकाहरू पर्नुहुन्छ। र मासिक 20,000 भन्दा कमको यो कुल 65 लाखमा 30% जनसङ्ख्या रहेको छ। त्यस्तै गरेर मध्यमवर्गीय भन्नाले मासिक 25,000 भन्दा कम आम्दानी गर्नेहरू पर्छन्। यसमा विशेष गरेर सरकारी जागिर गर्नेहरू, सुब्बा खरदारसम्मका, त्यस्तै गरेर प्राइभेट कम्पनीमा काम गर्नेहरू र यस्ता घरबेटीहरू पनि छन् जसको कारखाना भने पनि, खेतबारी भने पनि, व्यवसाय पसल भने पनि घर भाडा नै हो। त्यस्ता घरबेटीहरू पनि, घरधनीहरू पनि त्यही मध्यमवर्गीयको 25,000 को भन्दा कमको आम्दानी गर्नेहरू घरबेटीहरू पनि, घरधनीहरू पनि यही राजधानीमा रहेका छन्। त्यस्तै गरेर तेस्रो नम्बरमा धनाढ्य जसको मासिक 1 लाखभन्दा बढीको आम्दानी हुने गर्दछ, तिनको सङ्ख्या 7% छ। यसमा सांसद, नेता, मन्त्री पनि पर्नुहुन्छ। त्यस्तै गरेर उच्च धनाढ्य वर्ग जसको ठुलो ग्रुप समूहहरू छ उद्योगपतिहरूको, व्यापारीहरू जस्तै चौधरी ग्रुप लगायतका, गोल्छा समूह लगायतकाहरू छन्, जसको मासिक 2 लाखभन्दा बढी आम्दानी छ तिनको सङ्ख्या 3% हो। यो मैले तथ्याङ्क यहाँ अगाडि सार्नुको कारण यो बन्द अवधिमा बाहिर जनजीवन ठप्प भए पनि घरमा हुने खर्च ठप्प भएको छैन, बरु त्यो वृद्धि भएको छ। कुनै काम छैन, घरमा बस्नेहरूको सङ्ख्या पनि बढेको छ र खर्च पनि स्वाभाविक रूपमा बढ्छ नै। त्यस्तै गरेर यहाँ मैले खर्चको हिसाबले यो वर्ग अनुसार जुन पहिलो वर्ग छ यो निम्न मध्यम वर्गको घर बहाल काठमाडौँमा एकदम एउटा सामान्य कोठा लिएर बस्नेको कोठाको घर बहाल औसत 8,000 रुपियाँ छ। रासन आधारभूत आवश्यकता जसमा दाल चामल चिनी नुन तेल पर्दछ 5,000 रुपियाँ न्यूनतम रूपमा मैले यसको निर्धारण गरेको। यो लकडाउनभन्दा अगाडिको मूल्य सूची हो, त्यो अनुसारको हो यो। स्कुलको फिस यदि 2 जना बच्चा छन्, 4 जना परिवारको रूपमा मैले यो तथ्याङ्क लिएको हुँ। स्कुलको फिस सामान्य बोर्डिङमा पढाउँदाखेरि पनि 1000-1200 रुपियाँ फिस पर्छ नै, 2 जना छ भने 2400 गए, तिनलाई टिफिन खाजा गर्दा 600 रुपियाँ राख्दा फेरि 3000 रुपियाँ सिधै जान्छ। त्यस्तै ग्यास बिजुली पानी लगायत गर्दाखेरि 6000 रुपियाँ गर्दाखेरि करिब 22,000 रुपियाँ न्यूनतम आधारभूत आवश्यकता पूर्ति गर्नका लागि निम्न मध्यम वर्गलाई 22,000 रुपियाँ चाहिन्छ। तर 20,000 भन्दा कमको आम्दानीमा उसले जीवन निर्वाह गरिरहेछ। यसले के देखाउँछ भने महिना सुरु नहुँदै उधारोबाट यो जनजीवन चलिरहेका छ। र अर्को एकजनाले कमाएर पुग्दैन, दुईजनाले काम गर्न कम्तीमा अनिवार्य छ। र अस्थायी काम गर्ने अथवा बिहान कमायो बेलुका खाने जुन स्थिति छ र यो जुन अब वैशाख 25 गतेसम्म 45 दिन पुग्नेछ र यो काम नगरेको अवधिको पारिश्रमिक असङ्गठित क्षेत्र भएको हुनाले उहाँहरूले पाउनुहुने छैन। सङ्गठित क्षेत्रमा पनि ठुला उद्योग कारखानामा पनि अब यो समस्याको रूपमा आउँदैछ। कतिले यसलाई आधी देलान्, कतिले कटौती गर्लान्, त्यो अर्को पाटो हुन पुग्छ, त्यसलाई मैले एकछिनको लागि यहाँ रोकेँ। त्यस्तै गरेर मध्यमवर्गीय परिवारलाई घरबहाल 12,000 रुपियाँ, रासन 7,000, स्कुल फिस 4,000 गर्दा 32,000 लगभग पुग्दछ। मैले यो दुईटा जो अहिलेको यो लकडाउनमा आर्थिक स्रोत अभाव र जसले एक महिनाको रासन चाहिँ उधारोमा लिएर जीवन निर्वाह गर्नुहुन्छ, 45 दिन भनेको अर्को महिना सुरु हुने हो, लगभग 2 महिनाको खर्च हुने। र अर्को कुरा लकडाउनभन्दा अगाडि जुन नजिक बसेका पसलसँग चिनजान भएकाहरूसँग उधारो सरसपाटी चल्थ्यो, अहिले लकडाउनको अवधिमा त्यो ठप्प प्राय छ, किनकि हरेकलाई अहिले आर्थिक सङ्कटबाट गुज्रिरहेका छन्। यो अवस्थामा लेनदेन कारोबार लगभग छैन। त्यसकारणले पनि यो लम्बिएको लकडाउन वैज्ञानिक छैन, किनभने एकातिर रोजगारी बेरोजगारीको समस्या छ, अर्को दिनचर्याको जुन समस्या छ र त्यही समस्याभित्र स्वास्थ्य समस्या बोकेका परिवार पनि यहीँभित्र पर्दछन्। र यसरी यो लम्बिँदै जाँदाखेरि सबै गतिविधि ठप्प हुँदा र सरकारको जो राहत वितरण कार्यक्रम हामीले देखिरहेका छौँ, 5 किलो चामलमा ठाउँ ठाउँमा विवादहरू भइरहेका छन्, नपाएका गुनासाहरू आएका रहेछन्, आसेपासेले दिएका भन्ने आरोपहरू आइरहेका छन् र एउटा जुन डिस्टेन्स बनाउने या एउटा दूरी कायम गर्ने भनिएको छ, त्यो 5 किलो चामलको लागि बिहानदेखि बेलुकासम्म सयौँ व्यक्तिहरू त्यहाँ थुप्रिएको देखिन्छ। हिजो मात्रै पनि किर्तिपुरमा भएको घटनामा विद्यार्थीहरूकोले एउटा आन्दोलन जुलुस नै निकाले यो वितरणलाई लिएर। सरकारले एकद्वार बनाएर जुन काम नराम्रो काम गरेको होइन, पारदर्शिताको हिसाबले पनि, तर जुन संयन्त्र बनाइएको छ त्यो संयन्त्र व्यावहारिक छैन, वैज्ञानिक छैन।
त्यो भिडमा को वास्तवमा सङ्कटमा छ, को वास्तवमा छैन भन्ने निर्धारण गर्ने आधार मापदण्ड के? एउटा फारम भर्न लगाइएको छ, फारम कसले भर्यो, कुन अवस्थाले भर्यो, त्यसको पनि वैज्ञानिक परीक्षण भएको छैन। भनेको कसैले त्यसलाई थपी थपी लिने, एउटै परिवार चारजनाले पनि पाउने, कसैले नपाउने, यस्तो खालको स्थितिले गर्दाखेरि पनि भएको छ। यो समस्या आएको छ र जो वास्तवमा समस्याग्रस्त छ तिनीहरूसँग राहत अहिले पनि पुग्न सकिरहेको अवस्था देखिँदैन। अर्को कुरा बजार मूल्य। यसै पनि अरू बेलामा पनि चाडबाड आउँदाखेरि होस् या कुनै सामान विशेष गरेर नाकाबाट भित्रिएन भन्नेको हल्लाको भरमा सामान लुकाउने व्यापारीहरूले झन् यो त स्वर्णयुगै भएको छ। विशेष गरेर जो डिलरहरू छन्, किनभने हामी सानो पसलेहरूलाई बुझ्दाखेरि चाहिँ उनीहरूले माथिबाट बढायो भन्छ, त माथिमा अन्तिममा जाँदाखेरि त यसको स्थिति डिलरबाट जान्छ अथवा यसले चल्तीको भाषामा बिचौलियाहरूलाई यसले एउटा स्वर्णिम युग ल्याइदिएको छ। र मूल्य 300 देखि 600% सम्म बढेको छ खानेकुराहरूमा। हिजोसम्म एउटा सामान्य रूपमा आउने 10 रुपियाँको मास अहिले 25, 30, 40 रुपियाँसम्म पनि बिक्री भएको सुनिन्छ। र अनुगमन राज्यका सबै संयन्त्रहरू, सुरक्षा निकायहरू या अनुगमनकारी निकायहरू सबै अहिले कतिपयहरू ठप्प अवस्थामा छन्, कति बाहिर निस्किनु भएको छैन, कति कार्यालयहरू बन्द छन् भने सुरक्षा निकाय पुरै बाटोमा छ, दिनरात 24 घन्टा सुरक्षामा छ। उसले अरू अनुगमन गर्ने उसलाई यति बेलामा ध्यान पनि छैन, फुर्सद पनि छैन। त्यसकारणले पनि यो अवैज्ञानिक रूपमा मूल्यवृद्धि एकातिर छ, पैसा छैन, उधारो बन्द छ। अब एउटा कोरोनासँग बस्ने र जुन नेपालको स्थिति देखिएको छ अन्यतिरको देशमा, यहाँ सावधानी अपनाउनु नै सबैभन्दा ठुलो देखिएको छ र लकडाउन मात्रै एउटा सावधानी होइन। यो कुरा दक्षिण कोरियाले पनि देखाइरहेको छ। मैले सुरुमै निवेदन गरेँ कि यसका अरू उपायहरू र सरकारलाई के भएको छ भने लकडाउनमा राखिसकेपछि आनन्द भएको छ, कहीँ केही गरिदिनु नपर्ने, सबै आफै आफै गर्नुपर्ने। अब जसले लकडाउन अवधि जुन पहिलोचोटि तोकिँदाखेरि चैत्र 11 गते जसले 3 महिना 6 महिनाको लागि स्टक गरिसकेको छ उहाँहरूलाई त यसले कोही बाहिरी घुमफिरको स्वतन्त्रताबाट हनन होला उहाँहरूलाई, तर अब मैले बेलुका के खाने, छोराछोरीले के खुवाउने, घर भाडा कसरी तिर्ने, केही मन भएका घरबेटीहरूले चाहिँ स्वतः रूपमा दुई चारजनाले चाहिँ हामी भाडा नलिने भनेको छन्, तर नीतिगत रूपमा त यसको निर्णय भएको पनि छैन। र मैले अघि सुरुमा भने कतिपय घरबेटी त फेरि त्यही भाडामा निर्भर घरबेटीहरू पनि छन्, उनीहरूले के गर्ने? कतिपय अहिले मानिसहरू यो बिचमा यो गाविसहरूको सिफारिसमा, प्रदेश सरकारको सिफारिसमा, आफ्नो स्थानीय सरकारको सिफारिसमा चाहिँ गाडी चढेर पनि धमाधम घरतिर जानुभएको छ। अब पक्कै पनि त्यसरी घर गएकाहरूले त यहाँ बुझाउनु पर्ने भाडा त बुझाउनु भएको छैन। यो अवस्थामा जब चारैतिरबाट घेराबन्दी, एक किसिमले त्यो बिरालोलाई झ्याल ढोका थुनेर कुटेको जस्तो यो जुन पाँचौँ चरणको लकडाउन थपिएको छ, यो लगभग त्यही स्थितिमा गएको छ अहिले। त्यस्तै गरेर यसको अलावा ज्येष्ठ नागरिकहरू, कतिपय ज्येष्ठ नागरिकहरू, हामीलाई थाहा छ नेपालका धेरै युवाहरू अहिले आप्रवासनमा छन्, विदेश खाडी मुलुक लगायत मलेसिया या पढ्ने नाममा अस्ट्रेलिया, अमेरिका, क्यानाडा जानुभएको छ। अधिकांश ज्येष्ठ नागरिकहरूले आफ्नो घर चलाइराख्नु भएको छ र अहिले चारैतिर गाडीहरू बन्द छन् र खाद्यान्नका जुन सेवाहरू थिए ढुवानीका घरसम्मका ती ठप्प छन् र त्यो सामान बोकेर ल्याउनु पर्ने अवस्था अर्को फेरि एउटा समस्या जुन देखिएको छैन, तर त्यो समस्या हो, मानवीय समस्या हो। त्यस कारणले पनि यो लकडाउनलाई जुन एक ढङ्गले जुन चारैतिर एउटा किसिमले जुन राखिएको छ, जस्तो पछिल्लो समयमा उदयपुरको घटना आएको छ, भने त्यहाँ केही सुरक्षाको उपायहरूलाई अलिक कडा बनाएर र जुन किसिमले सबैभन्दा मुख्य कुरा लकडाउनभन्दा पनि कसमा छ या छैन भन्ने पहिचान यति ढिलो भइरहेको छ कि यो त वर्षौँ जानेवाला छ। अब यो यदि यसरी आउने हो भने फ्याट्ट एउटा भेटिन्छ, अर्को भेटिन्छ, अनि फेरि फेरि लकडाउन बढाऊ, फेरि यो बिचमा फेरि बढ्छ, अनि विकल्प केही पनि नदिने, अनि सुरक्षाको उपाय मान्छेलाई जोगाउने नाममा र भोलि यो रोगबाहेक मान्छेलाई अनेक रोगहरूबाट मानसिक रोग पनि एउटा खतरनाक रूपमा यो अवधिमा आउन सक्छ। मैले अघि नै पनि योभन्दा पहिलेको भिडियोमा पनि मैले राखेको थिएँ, मानसिक विचलन अवस्थामा आइसकेपछि मान्छे जब निराश हुन्छ, जब निराशाको सीमा नाग्छ, त्यो बेला उसले सुसाइड एटेम्प्ट गर्छ। अहिलेसम्म त्यस्ता घटनाहरू हामीले यहाँ सुन्न पाएका छैनौँ। पशुपतिनाथको कृपा हो यो, सुन्नु नपरोस्। तर यसो भन्दैमा यतिले यो पुग्दैन। कतिपयका घरहरू ब्याङ्कमा लोन छन्, त्यो तिर्नुपर्ने अवस्थाका स्थिति छ र त्यो आर्थिक रूपमा भोलि आर्जनको स्रोत नभइसकेपछि चारैतिरबाट घेरिएपछि मान्छे निश्चित रूपमा निराश हुन सक्छ, हुन्छ नै। त्यस कारणले पनि यो अवैज्ञानिक छ। अर्को महत्त्वपूर्ण कुरा, अहिले यो कोभिड-19 कोरोना भाइरसले विश्व नै आक्रान्त रहेको छ, यो हामी सबैलाई थाहा छ। त्यसमध्ये पछिल्लो रूपमा यो मिडल इस्टमा, खाडी मुलुकहरूमा यसको सङ्ख्या फेरि चाहिँ अलिक माथि आउन थालेको पनि देखिएको छ र त्यतातिर अल्पत्र रहेका लाखौँ श्रमिकहरू, लगभग 40 लाख श्रमिकहरू, मैले अस्ति नै एउटा भिडियो बनाएको थिएँ माथि, त्यसमा मैले यो कुरालाई उठाएको थिएँ कि उहाँहरू न यता न उताको भएर बसिराख्नु भएको छ र उहाँहरूले जो नियमित रूपमा आफूले कमाएको पैसाबाट पठाउनुहुन्थ्यो मासिक रूपमा या 3 महिनामा, यो अवधिमा उहाँहरूले पाउनुपर्ने पारिश्रमिक पनि पाउनु भएको छैन र आफै सङ्कटमा हुनुहुन्छ। यो बेलामा करिब करिब यो 50% रेमिट्यान्स घटेको छ भने यो जुन नेपालको भोकमरीलाई निकै हदसम्म थेग्न, नेपालको अर्थतन्त्रलाई धाराशायी हुनुमा टिकाउनुमा रेमिट्यान्सको जुन भूमिका छ, यो पहिलोपटक यो अवस्थामा भूकम्पमा पनि यो अवस्था आएको थिएन, बरु भूकम्पमा बढी रेमिट्यान्स आएको थियो। तर अहिले रेमिट्यान्स पठाउने आफै सङ्कटमा हुनुहुन्छ, आफै भोकै हुनुहुन्छ, आफै समस्याग्रस्त हुन्छ भने उहाँले पठाउने कुरै छैन, उहाँले पाउनु भएको छैन र उल्टा रोजगार गुमेर को स्थितिमा उहाँहरू आतङ्कित मनस्थितिमा बस्नुभएको छ। यस्तो अवस्थामा उता परिवारको एउटा सदस्य मार्कामा छ, अर्को त्यो परिवारमाथि आश्रित थुप्रै परिवारका सदस्यहरू यता आक्रान्त भएको बेलामा यो केही सीमित वर्गको सुरक्षा या ध्यान नदिएर, हुन त यो महामारी सबै, हुन त राज्य कानुन सबैको लागि बराबर हुन्छ, त्यो सही कुरा हो, तर प्राथमिकता भन्ने पनि हुन्छ त्यहाँ, कसलाई राज्यले बढी हेर्ने, कसलाई विचार गर्ने, कसैलाई 1 2 3। तर यहाँ एक समानको गरिदिँदा मान्यो उनीहरूको घरमा बसी बसी त्यो बोटमा टिपेर खाने होला भन्ने सोचेका छन् कि यत्रो टेक्नोलोजीको युग छ, यत्रा कुराहरू देखिराख्नु भएको छ, जनताले चुनेका प्रतिनिधिहरू पछि गएर मन्त्री हुनुभएको छ, उहाँले यो सबहरू कुराहरूलाई किन वैज्ञानिक दृष्टिकोणले हेर्न नसक्नु भएको? हाम्रो कुरा त छोड्नुहोस्, उहाँकै नजिकका सल्लाहकारहरूले दिएको सल्लाह, यसलाई एउटा गाइडलाइन बनाएर यसलाई खुकुलो बनाउन सकिन्छ, छिमेकी मुलुकको गाइडलाइनको एउटा मोडालिटीलाई पनि यहाँ लागू गर्न सकिन्छ। राजनीतिका सबै खेलहरू त यहाँ लागू हुने उताको, यो लकडाउनमा उताको मोडालिटी चाहिँ त लागू किन नगर्ने हो? सुरक्षा यो कोरोना मात्रको लागि होइन, सावधानी कोरोनाको लागि मात्र होइन, क्यान्सरदेखि लिएर झाडापखालासम्मको लागि आवश्यक हुन्छ, यो अहिले मात्रै होइन। ल मानिलिनुहोस् 3 महिना तपाईँले लकडाउन गर्नुभयो, कोरोना भएन, तर कोरोना नभए पनि अरू जस्तो दीर्घरोगीको कुराहरू यहाँ त्यति चर्चामा आइरहेका छैनन्, जो नियमित रूपमा हप्तामा 2 पटक 3 पटक जस्तो किडनी सम्बन्धीको समस्या भएका, हार्ट सम्बन्धी, मुटु सम्बन्धीकाहरू नियमित जाँचमा जानुपर्ने गर्भवती महिलाहरू हुनुहुन्छ। अहिले प्रायः सबै हस्पिटलहरूको ओपिडी सेवाहरू चाहिँ ठप्प छ, आपतकालीन इमर्जेन्सी सेवा मात्रै छ।
ती सबै अहिले खुम्चेर बस्नु भएको छ। र यो सबै कारणले गर्दाखेरि चाहिँ यो जुन लकडाउन थपिएको छ, कुनै पनि दृष्टिले यो न वैज्ञानिक छ न यो व्यावहारिक छ। हो, नेता मन्त्रीहरू सांसदहरूको एउटा निश्चित रकम आइरहेको छ, उहाँहरूलाई राजकीय सुविधा निवासहरू उपलब्ध हुनु छ र उहाँहरूलाई मजाले यो एक दुई वर्ष गयो भने केही फरक नपर्ला। तर माफ गर्नुहोस्, नेपाली जनताको अवस्था यो एक महिना पनि बढी भइसकेको छ धेरैहरूको, र अहिलेसम्म धैर्यताको बाँध टुटेको छैन। अहिले पनि सरकारले केही सोध्छ, विचार गर्छ, केही गर्छ, हाम्रै लागि हो भनेर अहिले पनि जनताहरू शान्तै छन्। माफ गर्नुहोस्, धैर्यताको यो बाँध फुट्यो भने महासागरले पनि थाम्न सक्दैन जनताको आक्रोशलाई। इतिहास साक्षी छ। तपाईँ जसलाई आफ्नो जनताको प्रतिनिधि भन्नुहुन्छ, यदि त्यो जनता नै रहेनन् भने तपाईँ कसको नेता, कसको मन्त्री, कसको प्रधानमन्त्री? र विशेष गरेर प्रधानमन्त्रीज्यूलाई यो कार्यक्रम मात्र आग्रह गर्न चाहन्छु, तपाईँका निकटका विज्ञहरू हामीले देखेका छौँ, कस्तो तपाईँहरूले सल्लाह दिइरहेका छन्। गुठी विधेयकमा तपाईँलाई फसाए, मिडिया काउन्सिल विधेयकमा तपाईँलाई फसाए, दल सम्बन्धी विधेयकमा तपाईँलाई फसाएका छन्, तैपनि तपाईँ चेतिराख्नु भएको छैन। यदि तपाईँका शुभचिन्तक, असल शुभचिन्तक यो कार्यक्रम हेरिराख्नु भएको छ भने म आशा गर्छु उहाँ व्यक्तिगत रूपमा बिरामी हुनुहुन्छ, उहाँले पुरै समय दिन सक्नुभएको छैन, हामी सबलाई थाहा छ। र यस्तो अवस्थामा जो निकटतम उहाँले जुन आफ्नो सल्लाहकार भनेर राख्नु भएको छ, ती सल्लाहकारहरूप्रति एकपटक गम्भीर भएर पुनर्विचार गर्नु भएन भने इतिहासमा तपाईँले जतिसुकै राम्रो काम गरे पनि तपाईँ सबैभन्दा ठुलो अपराधी घोषित हुनुहुनेछ। किनभने यो महासङ्कटको बेला छ। तपाईँको नेतृत्व क्षमता, तपाईँको आत्मबल कति छ, जे जति कुरा प्रचारमा आएका छन्, साँच्चीकै तपाईँ आत्मबल छ भने यो निर्णयलाई तपाईँले अविलम्ब पुनर्विचार गर्नुहोस्। यो बढेको लकडाउनलाई अविलम्ब खुकुलो बनाउनुहोस्। यति भन्दै आजको यो कार्यक्रमबाट तपाईँहरूसँग बिदा चाहन्छु। अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछु। यदि यो कार्यक्रम तपाईँलाई मन पर्यो भने बढीभन्दा बढी आफ्ना इष्टमित्र, साथीभाइ, परिवारलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियोको पनि रहेको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै आजको यो बसाइ तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार, बस्नुहोस् है त।